New Horizon Quiz, presented by New Horizon English Secondary School, Butwal.
Buddha टेलिभिजनबाट हरेक हप्ता यही समयमा प्रसारण हुने न्यू होराइजन जिल्ला स्तरीय हाजिरजवाफ प्रतियोगिता अवलोकन गरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा आजको नवौं श्रृङ्खलामा पनि म कार्यक्रम सञ्चालक प्रकाश खनाल हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। छनौट चरणबाट उत्कृष्ट नतिजालाई दोस्रो चरणमा प्रवेश गर्न सफल श्री शङ्करनगर दुर्गादत्त सेकेन्डरी स्कुल, यसै गरी Devdaha Buddha public English boarding school र यसै गरी प्रभात इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु क्वार्टर फाइनल राउन्डमा। अब हामी कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छौँ र हामीसँग तीन चरणका प्रश्नहरू रहेका छन्। पहिलो चरणमा हामी जीके राउन्डका क्वेसनहरू सोध्नेछौँ। दोस्रो चरणमा हामी बजर राउन्डसँग सम्बन्धित तीनवटा प्रश्नहरू सोध्नेछौँ। यसै गरी हामी तेस्रो राउन्डमा ऱ्यापिड फायर राउन्डका प्रश्नहरू सोध्नेछौँ।
GK round. यस राउन्डमा जम्मा 28वटा प्रश्न हुनेछन्, जसबाट 24वटा प्रश्नहरू सोधिनेछन्। प्रश्न नम्बर छनौट गर्ने अवसर विद्यार्थीहरूलाई नै दिइनेछ। प्रश्न क्लकवाइज र एन्टी क्लकवाइज रूपमा सोधिनेछ। प्रत्येक प्रश्नको सही उत्तरलाई 20 अङ्क प्रदान गरिनेछ, तर पास भई आएको प्रश्नको उत्तरलाई 10 अङ्क प्रदान गरिनेछ। प्रश्न छनौट गर्ने समूहलाई उत्तर दिने समय 30 सेकेन्ड, सो प्रश्न पास भएमा दोस्रो समूहलाई 20 सेकेन्ड र तेस्रो समूहलाई 15 सेकेन्डको समय दिइनेछ। प्रत्येक 6वटा प्रश्नपछि एउटा श्रव्य दृश्य सम्बन्धी सामयिक प्रश्न सोधिनेछ।
यी प्रतियोगी विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो परिचय दिनको निमित्त हार्दिक अनुरोध गर्दछु र पहिला परिचय दिने पालो Shri Shankarnagar Durgadatta secondary school.
I'm Prakriti Paudel from Sri Shankarnagar Durga Secondary School. I'm Aarti Khanal from Sri Shankarnagar Durga Secondary School.
धन्यवाद। यसै गरी Devdaha Buddha public English school.
Hello, it's me Suchana Rai representing Devdaha Buddha Public English Boarding School.
Hello, it's me Biplab Gyawali from Devdaha Buddha Public English Boarding High School.
धन्यवाद। यसै गरी परिचय दिने पालो Prabhat English boarding secondary school.
Hello, it's me Madhav Khanal from Prabhat English Boarding School.
And it's me Sujal Panthi from Parbat High Secondary School.
धन्यवाद। अब म कार्यक्रमलाई प्रतियोगितातर्फ अगाडि बढाउने अनुमति चाहन्छु र हाम्रो जीके राउन्डबाट पहिलो प्रश्न रोज्ने पालो श्री शङ्करनगर दुर्गादत्त सेकेन्डरी स्कुललाई।
Question number 8.
रुस र अमेरिकामा एउटै नामको प्रान्त छ, अब भन्नुहोस् त्यस प्रान्तको नाम के हो?
Pass.
प्रश्न पास भएको छ देवदह बुद्ध पब्लिक स्कुललाई।
Florida.
Florida गलत जवाब र प्रश्न जान्छ प्रभात इङ्ग्लिस बोर्डिङ स्कुललाई।
Virginia.
Virginia र यो पनि मिल्न सकेन, प्रश्न जान्छ दर्शक दीर्घामा। जर्जिया सही जवाब र यसको सही जवाब थियो जर्जिया। अब प्रश्न रोज्ने पालो देवदह बुद्ध पब्लिक स्कुललाई।
Question number 5.
चार खुट्टा भएर पनि दुई खुट्टाले मात्र हिँड्ने जनावर कुन हो?
Kangaroo.
Kangaroo गलत जवाब। प्रश्न जान्छ प्रभातलाई।
Pass.
प्रश्न पास भएको छ श्री शङ्करनगर दुर्गादत्तलाई। समय सकिसकेको छ र प्रश्न जान्छ दर्शकलाई। भँगेरो गलत जवाब र दर्शकबाट पनि उत्तर आउन सकेन, यसको उत्तर थियो खरायो। र अब प्रश्न रोज्ने पालो छ प्रभात इङ्ग्लिस बोर्डिङ स्कुललाई।
Question number 2.
Jesus क्राइस्टलाई किला ठोकेर फाँसी दिने प्यालेस्टाइन शासक को हुन्?
Pass.
प्रश्न पास भएको छ।
Pass.
शङ्करनगरले पनि पास गरिसकेको छ। अब देवदह बुद्ध पब्लिक स्कुललाई।
Pass.
प्रश्न पास भएको छ दर्शकको लागि। हेरोड एन्टिपस सही जवाब। अब एन्टी क्लकवाइज प्रश्न रोज्ने पालो छ प्रभात इङ्ग्लिस बोर्डिङ स्कुललाई।
15।
सुरुमा त्रिचन्द्र स्कुलको सम्बन्ध कुन विश्वविद्यालयसँग थियो?
त्रिभुवन विश्वविद्यालय।
गलत जवाब र प्रश्न जान्छ देवदह बुद्ध पब्लिकलाई।
पाटन विश्वविद्यालय।
गलत जवाब र प्रश्न जान्छ श्री शङ्करनगर दुर्गादत्त सेकेन्डरी स्कुललाई। समय सकिएको छ। अब प्रश्न पटना विश्वविद्यालय दर्शकबाट सही जवाब।
पटना विश्वविद्यालय।
अब प्रश्न रोज्ने पालो पनि देवदह बुद्ध पब्लिक स्कुललाई।
Question number 6.
तमाखुमा विष मिलाई षड्यन्त्रपूर्वक मारिने राजा को हुन्?
Ranbahadur Shah.
Ranbahadur Shah. गलत जवाब र प्रश्न जान्छ श्री शङ्करनगर दुर्गादत्तलाई।
Dev Shamsher.
देव शमशेर, यो पनि गलत जवाब। प्रभात इङ्ग्लिस बोर्डिङ स्कुललाई।
Yog Narendra Malla.
योग नरेन्द्र मल्ल सही जवाब। र अब प्रश्न रोज्ने पालो श्री शङ्करनगर दुर्गादत्त सेकेन्डरी स्कुललाई।
Question number 11.
संयुक्त राष्ट्रसङ्घको सदस्यताका लागि आवेदन दिँदा नेपालले कुन लिपि प्रयोग गरेको थियो? लिपिको नाम भन्नुपर्नेछ।
Pass.
प्रश्न पास भएको छ। प्रश्न जान्छ प्रभात इङ्ग्लिस बोर्डिङ सेकेन्डरी स्कुललाई।
Sirijanga Lipi.
श्रृङ्ग लिपि गलत जवाब र प्रश्न जान्छ देवदह बुद्ध पब्लिक स्कुललाई।
Srijanga.
श्रीजङ्गा लिपि र यो पनि गलत जवाब र प्रश्न दर्शकको लागि।
Ranjana Lipi.
Ranjana लिपि सही जवाब। हामीले पहिलो राउन्डका 6वटा प्रश्नहरू सोधिसकेका छौँ जिके राउन्डबाट। अब हामी सामूहिक प्रश्नतर्फ लाग्नेछौँ र सामूहिक प्रश्नको निमित्त बालकृष्ण घिमिरे सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ गाउँबाट सबै लोपार बाउसीहरू निक्लिने बेला भइसक्यो। कहिले तिमीले धोका दिने मलाई? हेलो,
देखाइएको दृश्यमा काजी भनेर चिनिने पात्रको वास्तविक नाम के हो लेख्नुपर्नेछ, चिटमा लेख्नुहोला।
जोड्ने कुरा पोख्ने काजी चोलो खाइमा अहिले गोरु भएन भनेर भन्न मिल्छ?
समय सकिसकेको छ र उत्तरहरू कलेक्सनको निमित्त न्यू होराइजन अङ्ग्रेजी आवासीय माविद्वारा आयोजित जिल्ला स्तरीय हाइजम्प प्रतियोगिता 2075 के सहसंयोजक सुनिता म्याडमले उत्तर सङ्कलन गरिसक्नु भएको छ। उत्तर मेरो हातमा आएको छ। दुईवटा विद्यालयले मात्र उत्तरहरू सबमिट गरेको छ। प्रभात इङ्ग्लिस बोर्डिङ स्कुलले चेतनजङ राणा भनेर लेख्नु भएको छ, उत्तर मिल्न सकेन, उत्तर स्क्रिनमा देखाइसकिएको छ। र देवदह बुद्ध पब्लिकले रामचन्द्र अधिकारी लेख्नुभएको छ र उहाँको जवाब सही रहेको छ र सही जवाबसँगै अङ्क आफ्नो खातामा जोड्न सफल देवदह बुद्ध पब्लिक स्कुल। र अब हामी पुनः जिके राउन्डका प्रश्नहरूको साथमा अगाडि कार्यक्रम अगाडि बढाउन चाहन्छौँ र प्रश्न रोज्ने पालो छ Shri Shankarnagar Durgadatta secondary school.
Question number 20.
अरूले घिच्याएको सहन नसक्ने मानिस वास्तवमा पूर्ण मानिस हुन सक्दैन, यो भनाइ कसको हो?
Nelson Mandela.
Nelson Mandela. जवाब सही हुन सकेन। प्रश्न जान्छ देवदह बुद्ध पब्लिक स्कुललाई।
कालिदास.
कालिदास, यो पनि मिल्न सकेन र प्रश्न जान्छ प्रभात इङ्ग्लिस बोर्डिङ सेकेन्डरी स्कुललाई।
Gautam Buddha.
Gautam Buddha. र यो पनि मिल्न सकेन प्रश्न दर्शकलाई। एडवर्ड टेलर, यो पनि मिल्न सकेन। र उत्तर थियो मारिया एडवर्ड। र अब प्रश्न रोज्ने पालो देवदह बुद्ध पब्लिक स्कुललाई।
Question number 3.
6 वर्षको उमेरमा, माफ गर्नुहोला, 6 वर्षको उमेरमा जुभेनाइल एकाडेमी अवार्डको नामले चर्चित ओस्कार अवार्ड प्राप्त गर्ने कम उमेरकी कलाकार को थिइन् अथवा को थिए? समय सकिसकेको छ र प्रश्न जान्छ प्रभात इङ्ग्लिस बोर्डिङ सेकेन्डरी स्कुललाई।
Pass.
प्रश्न पास भएको छ श्री शङ्करनगर दुर्गा Dutt secondary school र उहाँहरूले पनि पास गरिसक्नु भएको छ।
Pass.
प्रश्न दर्शकको लागि
Charchung Patrick O'Neill.
गलत जवाब। सर्ले टेम्पल, जसले ब्राइट आइज भन्ने मुभीको निमित्त, जुन मुभी उनकै ट्यालेन्सीमा छायाङ्कन गरिएको थियो, उक्त मुभीको लागि उनलाई पुरस्कृत गरिएको थियो जुभेनाइल अवार्डबाट। र अब प्रश्न रोज्ने पालो छ प्रभात इङ्ग्लिस बोर्डिङ सेकेन्डरी स्कुललाई।
25.
Question number 25, Amshuverma कुन वंशका राजा थिए?
Kuwar.
Kunwar. गलत जवाब। र प्रश्न जान्छ श्री शङ्करनगर दुर्गादत्त शैक्षिकलाई।
Licchavi वंश।
पुनः एकपटक
लिच्छवी वंश।
लिच्छवी वंश, गलत जवाब। र प्रश्न जान्छ देवदह बुद्ध पब्लिक स्कुललाई।
Thakuri Vamsha.
Thakuri वंश, सही जवाब। र यो पाँचवटा प्रश्न मिलाएर 10 अङ्क आफ्नो खातामा देवदह बुद्ध पब्लिकलाई। प्रश्न रोज्ने पालो anti clockwise Prabhat English boarding secondary स्कुललाई।
10.
छोरीको विवाह गर्दा चिउरीको बोट दाइजो दिने चलन कुन जातिमा छ?
Meche.
Meche. गलत जवाब। र प्रश्न जान्छ देवदह बुद्ध पब्लिक स्कुललाई।
Chepang.
सही जवाब। र अब प्रश्न रोज्ने पालो पनि देवदह बुद्ध पब्लिककै।
Question number 28.
लुतो फाल्ने सङ्क्रान्ति भनेर कुन महिनाको सङ्क्रान्तिलाई बुझिन्छ?
Saune Sankranti.
साउने सङ्क्रान्ति, सही जवाब। अब प्रश्न रोज्ने पालो श्री शङ्करनगर दुर्गादत्त सेकेन्डरी स्कुललाई।
Question number 12.
प्रकृति, नदीनाला र सिउडीको पूजा गर्ने मेचे जातिको प्रमुख वासस्थान कुन जिल्लामा रहेको छ?
Jhapa.
Jhapa, सही जवाब। छवटा प्रश्नको दोस्रो राउन्ड समापनसँगै अब हामी पुनः सामूहिक प्रश्नतर्फ लाग्दैछौँ। यो कुन चलचित्रको गीत हो? अत्यन्तै चर्चित गीत। र समय सकिसकेको छ। उत्तर कलेक्सनको लागि क्विज संयोजक कृष्ण गेवाली सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। दुईवटा विद्यालयबाट उत्तर सङ्कलन गरिसक्नु भएको छ। अब हेरौँ के लेख्नु भएको छ। देवदह बुद्ध पब्लिक स्कुलले चलचित्रको नाम प्रेम पिण्ड लेख्नु भएको छ, सही जवाब र अङ्क आफ्नो खातामा। र यसै गरी श्री शङ्करनगर दुर्गादत्त सेकेन्डरी स्कुलले कुसुम लेख्नु भएको छ, जवाब मिल्न सकेन। एउटा विद्यालयले मात्रै सही जवाब सँगै 20 अङ्क आफ्नो खातामा। अब पुनः हामी जीके राउन्डका प्रश्नहरूतर्फ लाग्न चाहन्छौँ र अब प्रश्न रोज्ने पालो छ Shri Shankarnagar Durgadatta secondary school.
Question number 18.
Agenda 21 केसँग सम्बन्धित छ?
शुद्ध खानेपानी जवाब मिल्न सकेन। प्रश्न जान्छ देवदह बुद्ध पब्लिक स्कुललाई।
Global warming.
Global warming यो पनि मिल्न सकेन र प्रश्न जान्छ प्रभात इङ्ग्लिस बोर्डिङ स्कुललाई।
वातावरण प्रदूषण।
वातावरण प्रदूषण र यो पनि मिल्न सकेन। प्रश्न धेरैबाट जवाब आयो र यसको सही जवाब रहेको छ जैविक विविधता। र अब प्रश्न रोज्ने पालो देवदह बुद्ध पब्लिकलाई।
Question number 1.
Nepali भाषामा लेखिएको प्रथम पुस्तकको नाम प्रायश्चित प्रदीप हो। अब भन्नुहोस् यस पुस्तकका लेखक को हुन्? पुस्तकको नाम अलि लामो छ।
Motiram Bhatta.
Motiram Bhatt सही जवाब रहन सकेन र प्रश्न जान्छ प्रभात इङ्ग्लिस बोर्डिङ स्कुललाई।
शुभानन्द दास।
शुभानन्द दास र यो पनि मिल्न सकेन। प्रश्न जान्छ श्री शङ्करनगर दुर्गादत्त सेकेन्डरी स्कुललाई।
Siddhicharan Shrestha.
Siddhicharan Shrestha र यो पनि मिल्न सकेन। दर्शकको लागि प्रेमनिधि पन्त सृष्टिको सही जवाब। र यसै गरी अब प्रश्न रोज्ने पालो छ प्रभात इङ्ग्लिस बोर्डिङ सेकेन्डरी स्कुललाई।
27.
जङ्गबहादुरको वास्तविक नाम के थियो? नेपाली इतिहासको अत्यन्तै चर्चित पात्र जङ्गबहादुर, उनको वास्तविक नाम के थियो?
Bar Narsingh Kunwar.
बर नरसिंह कुँवर गलत जवाब र प्रश्न जान्छ श्री शङ्करनगर दुर्गादत्त सेकेन्डरी स्कुललाई।
Bal Narsingh Kunwar.
बर नरसिंह कुँवर र यो पनि जवाब मिल्न सकेन र प्रश्न जान्छ देवदह बुद्ध पब्लिक स्कुललाई।
Bir Narsingh Kunwar.
वीर नरसिंह कुँवर यो सही जवाब। प्रश्न रोज्ने पालो छ प्रभात इङ्ग्लिस बोर्डिङ सेकेन्डरी स्कुललाई।
19.
अटोमोबाइलहरूलाई चिस्याउन प्रयोग गरिने यन्त्रलाई के भनिन्छ? समय सकियो र प्रश्न जान्छ देवदह बुद्ध पब्लिक स्कुललाई।
Pass.
प्रश्न पास भएको छ श्री शङ्करनगर दुर्गा दत्त स्कुललाई।
Pass.
प्रश्न पास भएको छ दर्शकको लागि र दर्शकको तर्फबाट। र यस प्रश्नको उत्तर रहेको छ रेडिएटर। र अब प्रश्न रोज्ने पालो छ देवदह बुद्ध पब्लिक स्कुललाई।
Question number 26.
आयो भन्छन् देखिन्न, गयो भन्छन् भेटिन्न, ध्वंसकारी त्यसको अक्षर इतिहासमा मेटिन्न, के हो?
भुइँचालो।
भुइँचालो सही जवाब। र सही जवाबसँगै अङ्क आफ्नो खातामा जोड्न सफल देवदह बुद्ध पब्लिक स्कुल। र अब प्रश्न रोज्ने पालो एन्टी क्लकवाइजको अन्तिम प्रश्न श्री शङ्करनगर दुर्गादत्त सेकेन्डरी स्कुललाई।
Question number 24.
नेपालमा जैतुन खेतीको लागि प्रसिद्ध जिल्ला कुन हो?
Dhanusha.
गलत जवाब र प्रश्न जान्छ प्रभात इङ्ग्लिस बोर्डिङ सेकेन्डरी स्कुललाई।
Syangja.
Syangja र यो पनि मिल्न सकेन र प्रश्न जान्छ देवदह बुद्ध पब्लिक स्कुललाई।
ललितपुर।
ललितपुर र यो पनि मिल्न सकेन। दर्शकको लागि बझाङ दैलेख कुनै पनि मिल्न सकेन र सही जवाब हो बाजुरा। छवटा जिके राउन्डका प्रश्नहरू पश्चात पुनः हामी सामूहिक प्रश्नतर्फ लाग्दैछौँ। चित्रमा देखाइएका व्यक्ति को हुन्? यी व्यक्तिको नाम लेख्नुपर्नेछ। अत्यन्तै हँसिलो मुद्रामा लिएको तस्बिर। समय सकिएको छ। उत्तर सङ्कलनको लागि सुनिता म्याडम र उत्तरहरू सङ्कलन भइसकेको छ र सही जवाब रहेको छ तेन्जिङ नोर्गे शेर्पा। र मैले प्राप्त गरेको उत्तरहरूमा श्री शङ्करनगर दुर्गादत्त सेकेन्ड स्कुलले प्रदीप कुमार राई भन्नुभएको छ, जवाब मिल्न सकेन। प्रभात इङ्ग्लिस बोर्डिङ सेकेन्ड स्कुलले राज मामा भन्नुभएको छ र यो पनि मिल्न सकेन। यसै गरी Buddha public English boarding second स्कुलले मनु बाजराकी भन्नुभएको छ, यो पनि मिल्न सकेन। कुनै पनि विद्यालयले यस सामूहिक प्रश्नबाट अङ्क आफ्नो खातामा जोड्न सक्नु भएन। अब पुनः हामी जीके राउन्डका प्रश्नहरू लिएर आएका छौँ र प्रश्न रोज्ने पालो श्री शङ्करनगर दुर्गादत्त सेकेन्ड स्कुललाई।
Question number 7.
Nepal gold cup कुन खेलमा प्रदान गरिन्छ?
Volleyball.
Volleyball. जवाब मिल्न सकेन र प्रश्न जान्छ देवदह बुद्ध पब्लिकलाई।
हात्ती पोलो।
हात्ती पोलो र यो पनि मिल्न सकेन र प्रश्न जान्छ प्रभात इङ्ग्लिस बोर्डिङ सेकेन्ड स्कुललाई।
फुटबल।
फुटबल र यो पनि मिल्न सकेन दर्शकको लागि। घोडा दौड सही जवाब। अब प्रश्न रोज्ने पालो छ देवदह बुद्ध पब्लिक स्कुललाई।
Question number 9.
सार्कको स्थायी समितिमा को रहन्छ? समयको ख्याल गर्नुहोला।
Pass.
प्रश्न पास भएको छ र प्रश्न जान्छ प्रभात इङ्ग्लिस बोर्डिङ स्कुललाई।
सार्क राष्ट्रका प्रतिनिधि।
सार्क राष्ट्रका प्रतिनिधि मिल्न सकेन र प्रश्न जान्छ श्री शङ्करनगर दुर्गादत्त सेकेन्डरी स्कुललाई।
सार्क राष्ट्र प्रतिनिधिका राष्ट्र प्रधानमन्त्रीहरू।
सार्क राष्ट्रका सदस्य राष्ट्रका प्रधानमन्त्रीहरू र यो पनि मिल्न सकेन। यसको जवाबको निमित्त दर्शक सार्क सदस्य राष्ट्रका परराष्ट्र सचिवहरू। र अब प्रश्न रोज्ने पालो छ प्रभात इङ्ग्लिस बोर्डिङ स्कुललाई।
16।
डिएनए को पुरा रूप के हो?
Deoxyribonucleic acid.
Deoxyribonucleic acid सही जवाब। र आफूले रोजेको प्रश्नको जवाब दिएर 20 अङ्क आफ्नो खातामा प्रभात इङ्ग्लिस बोर्डिङ स्कुललाई। र अब एन्टी क्लकवाइज प्रश्न रोज्ने पालो पनि प्रभात इङ्ग्लिस बोर्डिङ स्कुललाई।
14।
धानको बाला, खुकुरी र डन्डा क्रस कसको दर्ज्यानी चिन्ह हो?
SP.
SP गलत जवाब र प्रश्न जान्छ देवदह बुद्ध पब्लिकलाई।
प्रहरी महानिरीक्षक।
प्रहरी महानिरीक्षक गलत जवाब र प्रश्न जान्छ श्री दुर्गादत्त शङ्करनगर दुर्गादत्तलाई।
DSP.
DSP गलत जवाब र प्रश्न दर्शकको लागि। डीआईजी प्रहरी नायब निरीक्षक सही जवाब। पालो छ देवदह बुद्ध पब्लिक स्कुललाई।
Question number 23.
राणाकालमा नेपाल 35 जिल्लामा विभाजित हुँदा तराईमा कति जिल्ला रहेका थिए?
7।
7। गलत जवाब र प्रश्न जान्छ श्री शङ्करनगर दुर्गादत्त सेकेन्डरी स्कुललाई।
9।
9। र यो पनि मिल्न सकेन प्रभात इङ्ग्लिस बोर्डिङ सेकेन्डरी स्कुललाई प्रश्न। 11। र यो पनि मिल्न सकेन, त्यति नजिक थियो। 12। सही जवाब, धन्यवाद। जीके राउन्डको अन्तिम प्रश्न रोज्ने पालो श्री शङ्करनगर दुर्गादत्त सेकेन्डरी स्कुललाई।
21।
हजारौं तालको देश भनेर कुन देशलाई चिनिन्छ?
इटली।
इटली। गलत जवाब र प्रश्न जान्छ प्रभात इङ्ग्लिस बोर्डिङ स्कुललाई।
क्यानाडा।
क्यानाडा। गलत जवाब र प्रश्न जान्छ देवदह बुद्ध पब्लिकलाई।
फिनल्यान्ड।
फिनल्यान्ड। सही जवाब। जीके राउन्डको समापनसँगै हाम्रो स्कोर कति भएको छ एकपटक हामी क्लिक गरेर अहिलेसम्मको स्कोरतर्फ लाग्न चाहन्छौँ। जीके राउन्डको समापनसँगै प्रतियोगी विद्यालयहरूले प्राप्त गरेको अङ्क यस प्रकार रहेको छ। श्री शङ्करनगर दुर्गादत्त सेकेन्डरी स्कुलले 20 अङ्क, यसै गरी देवदह बुद्ध पब्लिक स्कुलले 120 अङ्क र प्रभात इङ्ग्लिस बोर्डिङ सेकेन्डरी स्कुलले 30 अङ्क प्राप्त गरेको छ। अब हामी यसपछि पुनः बजर राउन्डतर्फ अगाडि बढ्दैछौँ।
बजर राउन्ड। यस राउन्डमा जम्मा 3वटा प्रश्नहरू हुनेछन्। प्रत्येक प्रश्नमा 4वटा क्लु रहनेछन्। सबैभन्दा पहिले बजर दबाउने समूहले प्रश्नको उत्तर भन्ने अवसर पाउनेछ। पहिलो क्लुमा सही उत्तर आएमा अङ्क 60 प्रदान गरिनेछ। दोस्रो क्लुमा सही उत्तर आएमा अङ्क 45 प्रदान गरिनेछ। तेस्रो क्लुमा सही उत्तर आएमा 30 अङ्क प्रदान गरिनेछ। चौथो क्लुमा सही उत्तर आएमा अङ्क 15 प्रदान गरिनेछ। प्रत्येक क्लुलाई 20 सेकेन्डको समय प्रदान गरिनेछ। हरेक क्लुमा गलत उत्तर आएमा 30 अङ्क कट्टा हुनेछ र सो समूह त्यस प्रश्नमा सहभागी हुन पाउने छैन।
यी व्यक्ति को हुन्? व्यक्तिको नाम भन्नुपर्नेछ। पहिलो क्लु 60 अङ्कको लागि, जसको जन्म ईसापूर्व 427 मा एथेन्स नगरमा भएको थियो। यहाँहरूले बजर दबाउनु पर्नेछ। पहिलो क्लुको जवाबलाई 60 अङ्क, यसलाई रिस्क राउन्ड पनि भन्ने गरिन्छ। जवाब मिल्यो अङ्क, जवाब मिलेन अङ्क माइनस हुन्छ र समय सकिसकेको छ। पहिलो क्लुमा जवाब आउन सकेन र यस प्रश्नको दोस्रो क्लु, जसले 70 वर्षका वृद्ध गुरु सुकरातलाई विष खुवाएर मृत्युदण्ड दिने एथेन्सको हुलतन्त्र र सत्ता मन नपरेका कारण त्यहाँ ज्ञानपूर्ण शासनको स्थापनाको लागि बहस चलाएका थिए। दोस्रो क्लुको पनि समय अन्त्यतर्फ र जवाब आउन सकेन। अब हामी तेस्रो क्लुतर्फ लाग्दैछौँ, जसले 12 वर्षको भ्रमण पश्चात ईसापूर्व 387 मा एथेन्स फर्किएर त्यहाँ शैक्षिक एकाडेमीको सुरुवात गरी आफ्नो दर्शनलाई थप प्रभावकारी ढङ्गले सबैमाझ पस्के। तेस्रो क्लु 30 अङ्कको लागि, सही जवाब प्लस 30, गलत जवाब माइनस 30 र समय सकिएको छ। तेस्रो क्लुमा पनि हामीले जवाब प्राप्त गर्न सकेनौँ। अब हामी चौथो क्लुतर्फ लाग्दैछौँ, जसका दर्शन सम्बन्धी थुप्रै पुस्तकहरूमध्ये रिपब्लिक नामक पुस्तक निकै लोकप्रिय छ। रिपब्लिक पुस्तकका लेखक। र बजर दबेको छ प्रभात इङ्ग्लिस बोर्डिङ स्कुलबाट
Plato.
र जवाब आएको छ प्लेटो, सही जवाब। र अब हामी बजर राउन्डको दोस्रो प्रश्नतर्फ। यी व्यक्ति को हुन्, व्यक्तिको नाम भन्नुपर्नेछ र जवाबको निमित्त पहिलो कुरो, जसको जन्म सन् 1818 मेमा भएको थियो, 5 मे 1818 मा जन्मेका थिए। समय सकिएको छ, पहिलो कुरोबाट जवाब आउन सकेन। अब दोस्रो कुरोतर्फ, जसले सन् 1841 मा डेमोक्रेटस र एपिकुरसको प्रकृति दर्शनमा भेद शीर्षकमा पीएचडी गरेका थिए।
Karl Marx.
Buzzer दबेको छ प्रभात इङ्ग्लिस बोर्डिङ स्कुलबाट र जवाब आएको छ कार्ल मार्क्स दोस्रो कुरोमा र जवाब सही छ र सही जवाबको लागि अङ्क 45। बजर राउन्डका दुईवटा प्रश्नहरू सोधिएका छन् र दुईवटा प्रश्नहरू नै प्रभात इङ्ग्लिस बोर्डिङ स्कुलले बजर दबाएर जवाब दिन सफल, अङ्क आफ्नो खातामा जोड्न सफल। अब तेस्रो बजर राउन्डको प्रश्नतर्फ र प्रश्न रहेको छ, यी व्यक्ति को हुन्, व्यक्तिको नाम भन्नुपर्नेछ र जवाबको निमित्त पहिलो कुरो, जसको जन्म विक्रम सम्वत 2015 मङ्सिर 29 गते सोलुखुम्बु जिल्लाको चौरी खर्क गाविसको सुर्के गाउँमा भएको थियो। 60 अङ्कको लागि प्रश्न, जन्म मितिको आधारमा चिन्नुपर्नेछ, ठाउँ पनि देखाइएको छ कुन ठाउँमा जन्मिनु भएको थियो भनेर। सायद यो क्लुमा रिस्क लिन चाहनु भएन, समय सकिएको छ। अब हामी दोस्रो क्लुतर्फ, अलि लामो छ, ध्यान दिएर सुन्नुहोला। जसले 14 वर्षको उमेरदेखि नै पर्वत श्रृङ्खलाहरूमा पाइला राख्दै सन् 1989 मा पिसाङ पिक, 1990 मा सगरमाथाको 8000 मिटर उचाइसम्म पुगेकी थिइन् र त्यसपछि पनि दुई पटक आफ्नै खर्चमा सगरमाथा आरोहण प्रयास गरेकी थिइन्। र बजर दबेको छ प्रभात इङ्ग्लिस बोर्डिङ स्कुलबाटै Pasang Lama Sherpa, सही जवाब।
Pasang Lama Sherpa.
र अहिले सोधेका तीनवटै बजर राउन्डका प्रश्नहरूको जवाब दिएर प्रभात इङ्ग्लिस बोर्डिङ सेकेन्ड स्कुलले अङ्क आफ्नो खातामा जोड्न सफल। र अब हामी बजर राउन्डको समापनसँगै एक क्लिक गरेर पुनः एकपटक अङ्कतर्फ लान चाहन्छौँ। श्री शङ्करनगर दुर्गादत्त सेकेन्डरी स्कुल अङ्क 20, Devdaha Buddha public English school अङ्क 120 र Prabhat English boarding secondary school अङ्क 135। अब हामी नतिजा निर्धारण गर्ने राउन्डतर्फ लाग्दैछौँ र अन्तिम राउन्ड रहेको छ rapid fire round.
Rapid fire round. यस राउन्डमा 3 सेट प्रश्न रहनेछन्। प्रतियोगीले एबिसी गरेर सेट छनौट गर्न सक्नेछन्। प्रत्येक सेटमा जम्मा 12वटा प्रश्न हुनेछन्। 1 मिनटको समयभित्र प्रतियोगीले सबै प्रश्न मार्क गर्न सक्नेछन्। प्रश्न सोधिसकेपछि उत्तर वा 5 शब्द नआएसम्म अर्को प्रश्न सोधिने छैन। प्रश्नको उत्तर जुनसुकै सहभागीले दिन पाउनेछन्। प्रत्येक सही उत्तरलाई 10 अङ्क प्रदान गरिनेछ।
हामीसँग ऱ्यापिड फायर राउन्डका तीनवटा सेटहरू रहेका छन्, बाह्र बाह्रवटा प्रश्नका। यहाँहरूले सेट रोज्नु पर्नेछ र यहाँहरूको स्थान अनुसार सेट रोज्ने पालो श्री शङ्करनगर दुर्गादत्त सेकेन्डरी स्कुललाई।
Set B.
र तपाईँको 1 मिनट अब सुरु हुन्छ। बेसारको वैज्ञानिक नाम के थियो?
Pass.
सेफोक्सनो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ?
Pass.
Pass. बुढीगण्डकी नदीको पौराणिक नाम के थियो?
Pass.
पागल बस्ती कृतिका लेखक को हुन्?
Pass.
रावणको दरबारलाई के भनिन्छ?
Lanka.
गलत जवाब। भैरवको वाहन के हो?
Dog.
पुनः एकपटक।
कुकुर।
सही जवाब। द्वापर युगको सुरुवात कुन तिथिबाट भएको थियो?
अगेन।
द्वापर युगको सुरुवात कुन तिथिबाट भएको थियो? तिथि भन्नुपर्नेछ।
शुक्लाष्टमी।
गलत जवाब। दीर्घबाहु कुन व्यक्तिको उपनाम हो?
पास।
प्रथम जगदम्बा श्री पुरस्कार कसले प्राप्त गरेका थिए?
पास।
फादर अफ हिस्ट्री भनेर कसलाई चिनिन्छ?
हिरोडोटस।
सही जवाब। फलामको एटमिक नम्बर कति हो? समय सकिएको छ र यहाँहरूलाई 11वटा प्रश्नहरू सोधिएको थियो। 11 प्रश्नबाट दुईवटा जवाब मिलाएर यहाँले 20 अङ्क प्राप्त गर्नुभएको छ। र यसपछि सेट रोज्ने पालो देवदह बुद्ध पब्लिक स्कुललाई।
1।
र यहाँको समय सुरु हुन्छ अब। अदुवाको वैज्ञानिक नाम के हो?
Pass.
Makalu भवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ?
पास।
अरुण नदीको पौराणिक नाम के थियो?
Shubhprabha.
गलत जवाब। विस्फोट कृतिका लेखक को हुन्?
पास।
रामको धनुलाई के भनिन्छ?
फेरि एकपटक।
रामको धनुलाई के भनिन्छ?
गान्धर्व।
गलत जवाब। यमुनाको वाहन के हो?
गोही।
गलत जवाब। सत्ययुग कुन तिथिदेखि सुरु भएको थियो?
अक्षय तृतीया।
अक्षय तृतीया।
तृतीया।
धर्मराज थापा कुन व्यक्तिको उपनाम थियो?
फेरि एकपटक।
धर्मराज थापा कुन व्यक्तिको उपनाम थियो?
पास।
सर्वप्रथम साझा पुरस्कार कसले प्राप्त गरेका थिए?
सत्यमोहन जोशी।
गलत जवाब। फादर अफ मेटालोग्राफी भनेर कसलाई चिनिन्छ?
पास।
जिङ्कको एटमिक नम्बर कति हो?
26।
गलत जवाब। दहीका लागि प्रसिद्ध जिल्ला कुन हो?
भक्तपुर।
सही जवाब। दुईवटा प्रश्नहरूको सही जवाब मिलाएर 20 अङ्क आफ्नो खातामा जोड्नु भएको छ। र अब रहेको सेट सीका प्रश्नहरू प्रभात इङ्ग्लिस बोर्डिङ सेकेन्डरी स्कुललाई अत्यन्तै ध्यानपूर्वक जवाब दिनुहोला। हामीसँग 12वटा प्रश्नहरू छन् तपाईँको लागि। समय 1 मिनट र तपाईँको समय सुरु हुन्छ यहाँ। पुदिनाको वैज्ञानिक नाम के थियो?
पास।
रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ? रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ?
104 वर्ग किलोमिटर, वर्ग किलोमिटर, 4 वर्ग किलोमिटर, 4।
100, 100, 107। 4। गलत जवाब। दरौदी नदीको वैज्ञानिक नाम के थियो?
पास।
मानव महाकाव्यका लेखक को हुन्?
पास।
अर्जुनको धनुलाई के भनिन्छ?
गाण्डव।
सही जवाब। विष्णुको वाहन के हो?
गरुड।
सही जवाब। त्रेता युगको सुरुवात कुन तिथिबाट भएको थियो?
पास।
लाटो साथी कुन साहित्यकारको उपनाम थियो?
पास।
प्रथम छिन्नलता पुरस्कार कसले प्राप्त गरेका थिए?
गोपी शेरचन,
गलत जवाब। फादर अफ इङ्ग्लिस पोएट्री भनेर कसलाई चिनिन्छ?
PB Shelley.
PB Shelley. गलत जवाब। सुनको एटमिक नम्बर कति थियो? कति हो?
56।
गलत जवाब। काठको ठेकीका लागि प्रसिद्ध जिल्ला कुन हो?
भक्तपुर।
भक्तपुर। गलत जवाब। र यहाँले पनि दुईवटा प्रश्नकै सही जवाब मिलाएर 20 अङ्क आफ्नो खातामा जोड्नुभएको छ। र हाम्रो ऱ्यापिड फायर राउन्डबाट तीनवटै सहभागी समूहहरूले 20-20 अङ्क जोडेर आफ्नो खातामा अङ्क थप्न सफल हुनुभएको छ। न्यू होराइजन अङ्ग्रेजी आवासीय मावि बुटवलद्वारा आयोजित जिल्ला स्तरीय हाई जम्प प्रतियोगिताको नवौं राउन्डको क्वार्टर फाइनल राउन्डको अन्तिम नतिजा हाम्रो हातमा आइसकेको छ र नतिजा यस प्रकार रहेको छ। हाम्रो अन्तिम नतिजा अनुसार प्रभात इङ्ग्लिस बोर्डिङ सेकेन्डरी स्कुलले 155 अङ्क प्राप्त गरी सेमी फाइनल राउन्डमा आफ्नो स्थान सुरक्षित गरिसक्नुभएको छ। यहाँलाई हार्दिक बधाई दिन चाहन्छु। यसै गरी उत्कृष्ट नतिजा हासिल गर्ने क्रममा देवदह बुद्ध पब्लिकले पनि उहाँलाई पछ्याउँदै 140 अङ्क प्राप्त गर्नुभएको थियो र यसै गरी श्री शङ्करनगर दुर्गादत्त सेकेन्डरी स्कुलले पनि 40 अङ्क आफ्नो खातामा जोड्नुभएको थियो। बुद्ध टेलिभिजनमा न्यू होराइजन हाई जम्प प्रतियोगिता हेरिरहनुभएका दर्शक महानुभावहरूलाई संस्थासँग सम्बन्धित अन्य विभिन्न क्रियाकलापहरूको जानकारीको सम्बन्धमा लिएर आउँदै हुनुहुन्छ साथी न्यू होराइजन गतिविधिको साथमा।
नमस्कार, म सरस्वती गौतम गेवाली यहाँहरू समक्ष न्यू होराइजनका गतिविधि लिएर उपस्थित भएकी छु। न्यू होराइजन गतिविधिमा यहाँहरूलाई स्वागत छ। अब लागौँ गतिविधितर्फ। न्यू होराइजन संस्थाका संस्थापक तथा प्राचार्य, प्याप्सन नेपालका सल्लाहकार हिसान नेपालका केन्द्रीय सदस्य, नेल्टा प्रदेश नम्बर 5 का अध्यक्ष तथा विभिन्न सामाजिक संस्थाहरूमा स्थापित व्यक्तित्व लोकनाथ उपाध्याय अनवरत रूपमा 4 दशकसम्म शिक्षाको माध्यमद्वारा समाजमा प्रशंसनीय कार्य गरे बापत 2075 आश्विन 3 गते गणतन्त्र दिवसको पुनित अवसरमा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रबल जनसेवा श्री पदकद्वारा विभूषित हुनुभएकोमा समस्त हामी न्यू होराइजन परिवार नै विभूषित भएको महसुस गरेका छौँ। यो सगौरव प्राप्त पदकबाट हामी सबै उत्साहित हुँदै उहाँलाई हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छौँ। यसैगरी न्यू होराइजन संस्थाका प्राचार्य तथा प्याप्सन नेपालका सल्लाहकार लोकनाथ उपाध्याय राष्ट्रिय शिक्षा पुरस्कार 2075 तथा लाइफ टाइम्स एचिभमेन्ट अवार्डबाट सम्मानित हुनुभएको छ। राष्ट्रको शैक्षिक उन्नयनमा अनवरत रूपमा क्रियाशील विशिष्ट व्यक्तित्वहरूमध्येबाट उहाँ सम्मानित हुनुभएको हो। यो सम्मानले समग्र न्यू होराइजन संस्था गौरवान्वित भएको छ। न्यू होराइजन परिवार हार्दिक बधाई ज्ञापन गर्दै उहाँको समुज्जल सामाजिक एवं शैक्षिक भविष्य तथा उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछ। बुटोल उपमहानगरपालिका प्याप्सन इकाइद्वारा आयोजित उपमहानगरपालिका स्तरीय वक्तृत्व कला प्रतियोगितामा 21 जना प्रतियोगीलाई पछाडि पार्दै न्यू होराइजन मावि बुटोलकी प्रतिभाशाली छात्रा सोनिया केसी प्रथम हुन सफल भएकी छन्। यसैगरी रोटरी क्लब अफ बुटोल डाउनटाउनद्वारा आयोजित जिल्ला स्तरीय वक्तृत्व कला प्रतियोगितामा न्यू होराइजन कलेजकी कक्षा 12मा अध्ययनरत छात्रा प्रतिज्ञा गौतम द्वितीय र कक्षा 9मा अध्ययनरत न्यू होराइजन मावि बुटोलकी छात्रा प्रकृति अर्याल तृतीय हुन सफल भएका छन्। यी साहित्य प्रेमी प्रतिभावान छात्राहरूलाई समस्त न्यू होराइजन परिवार हार्दिक बधाई तथा समुज्जल भविष्यको कामना व्यक्त गर्दछ। तिलोत्तमा नगरपालिका बुटोलमा अवस्थित एपेक्स बोर्डिङ स्कुलद्वारा आयोजित एसक्युसी हब कन्भेन्सनमा न्यू होराइजन बुटोलका प्रतिभाशाली विद्यार्थीहरूले सहभागिता जनाएका थिए। उक्त प्रतियोगितामा आफ्नो उत्कृष्ट प्रतिभा प्रदर्शन गरी विभिन्न क्षेत्रमा होराइजनका अधिकांश विद्यार्थीहरू पुरस्कृत हुन सफल भएका छन्। ती होनहार प्रतिभावान विद्यार्थीहरूमध्ये सर्वोत्कृष्ट नतिजा ल्याई प्रथम हुन सफल विद्यार्थीहरू निम्नानुसार रहेका छन्। नेपाली टाइपिङमा प्रकृति अर्याल, क्वालिटी क्विजमा क्षितिज डुम्रे र अपिल चौधरी, चित्रकलामा विनय श्रेष्ठ, स्पेल बीमा आदर्श भण्डारी, कृति ढकाल, रोशना टन्डन र परमिषा छेत्री लगायतका विद्यार्थीहरू प्रथम हुन सफल भएका छन्। यी बहुप्रतिभाशाली विद्यार्थीहरूलाई समस्त न्यू होराइजन परिवार हार्दिक बधाई तथा समुज्जल भविष्यको कामना व्यक्त गर्दछ। बुटोल उपमहानगरपालिकामा अवस्थित रेडियो मुक्तिद्वारा आयोजित खुल्ला तीज गीत तथा नृत्य प्रतियोगितामा न्यू होराइजनका सङ्गीत प्रेमी विद्यार्थीहरूले सहभागिता जनाएका थिए। उक्त प्रतियोगितामा आफ्नो बेजोड प्रतिभा प्रदर्शन गर्दै द्वितीय स्थान हासिल गरी नगद रु 10,000 र प्रमाणपत्रबाट पुरस्कृत हुन सफल भएका छन्। यसैगरी कान्ति मावि भूपू विद्यार्थी संगठनले आयोजना गरेको जिल्ला स्तरीय तीज गीत तथा नृत्य प्रतियोगितामा पनि न्यू होराइजनमा अध्ययनरत कलाप्रेमी सुदीप पाण्डे र खुसी पङ्गेनी लगायतका विद्यार्थीहरूको समूहले द्वितीय स्थान हासिल गर्न सफल भई नगद रु 10,000 र प्रमाणपत्रद्वारा सम्मानित भएका छन्। यी सङ्गीत प्रेमी प्रतिभावान विद्यार्थीहरूलाई समस्त न्यू होराइजन परिवार हार्दिक बधाई तथा समुज्जल भविष्यको कामना व्यक्त गर्दछ। हिन्दू नारीहरूको महान चाड तीजको अवसरमा न्यू होराइजन अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालयमा अन्तर्सदनात्मक तीज गीत तथा नृत्य प्रतियोगिताको आयोजना गरिएको थियो। उक्त प्रतियोगितामा कक्षा 2 देखि 10 सम्म कला तथा सङ्गीत प्रेमी विद्यार्थीहरूले सहभागी भई तहगत रूपमा प्रतिस्पर्धा गरेका थिए। सो प्रतियोगितामा आफ्नो उत्कृष्ट प्रतिभा प्रदर्शन गरी 2 देखि 10 सम्म धर्म भक्त सदन प्रथम, शुक्रराज सदन द्वितीय र गङ्गालाल सदन तृतीय हुन सफल भएका छन् भने कक्षा 11बाट समूह क प्रथम, समूह ग द्वितीय र समूह ग तृतीय हुन सफल भएको कुरा सङ्गीत प्रशिक्षक जगत राणाले जनाउनु भएको छ। न्यू होराइजन स्पोर्ट क्लब बुटोलद्वारा आयोजित नसिब गार्मेन्ट खुल्ला एकल नृत्य प्रतियोगिता 2075 को फाइनल चरण माननीय मन्त्री लीला गिरीको प्रमुख आतिथ्यतामा न्यू होराइजनको सभा हलमा सम्पन्न भयो। 173 प्रतिस्पर्धीलाई क्रमशः 3 चरणका प्रतियोगिताबाट पछाडि पार्दै फाइनल चरणका लागि छनौट भई आफ्नो बेजोड प्रतिभा प्रदर्शन गरेर तनु कुँवर प्रथम हुन सफल भएकी छन्। उक्त प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल तनु कुँवरलाई नगद रु 30,000 र प्रमाणपत्रद्वारा सम्मान गरिएको थियो। सो कार्यक्रममा माननीय मन्त्री लीला गिरीको प्रमुख आतिथ्यता, क्लबका अध्यक्ष प्रकाश खनालको अध्यक्षता, न्यू होराइजन संस्थाका प्राचार्य लोकनाथ उपाध्याय र नसिब गार्मेन्ट उद्योगका व्यवस्थापक कृष्ण चापागाईको विशिष्ट आतिथ्यता रहेको थियो। उक्त कार्यक्रमको संयोजन चन्द्र राजकोटीले गर्नुभएको थियो भने कार्यक्रमको सञ्चालन क्लबका सचिव प्रकाश गौतमले गर्नुभएको थियो। न्यू होराइजन संस्थाको स्थापना कालदेखि सञ्चालन हुँदै आएको विगतको परम्परालाई निरन्तरता दिँदै न्यू होराइजन अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालयले गत भाद्र 28 गते 27औं जिल्ला स्तरीय श्रव्य दृश्य हाजिरी जवाब प्रतियोगिताको फाइनल चरण राष्ट्रिय शिक्षा बोर्ड बुटोलका प्रमुख टीकाराम अर्यालको प्रमुख आतिथ्यतामा न्यू होराइजनको सभा हलमा सम्पन्न गर्यो। उक्त कार्यक्रममा राष्ट्रिय शिक्षा बोर्डका प्रमुख टीकाराम अर्याल, प्याप्सन रूपन्देहीका अध्यक्ष लेखनाथ पौड्याल, अभिभावक संघ रूपन्देहीका अध्यक्ष लोकनाथ गेवाली लगायतका विशिष्ट व्यक्तित्वहरूले संस्थागत विद्यालयले शैक्षिक गुणस्तर वृद्धि गर्दै शिक्षा क्षेत्रमा पुर्याएको योगदानका बारेमा खुलेर चर्चा गर्नुभएको थियो। कार्यक्रमका अध्यक्ष तथा न्यू होराइजन संस्थाका प्राचार्य लोकनाथ उपाध्यायले उक्त कार्यक्रमको गतिविधि र महत्त्वमाथि प्रकाश पार्नुभएको थियो। यसैगरी त्यस कार्यक्रमका संयोजक कृष्ण गेवालीले स्वागत मन्तव्य दिँदै कार्यक्रमको उद्देश्यका सम्बन्धमा जानकारी गराउनु भएको थियो भने कार्यक्रमको सञ्चालन साहित्य प्रमुख हरि पौडेलले गर्नुभएको थियो। हवस् त आजलाई न्यू होराइजन गतिविधि यति नै।
कार्यक्रम अवधिभर हामीसँगै रहेर हामीलाई साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आगामी हप्ता पनि यो कार्यक्रम लिएर हामी यही समयमा उपस्थित हुनेछौँ र सोही समयमा पनि हामीलाई साथ दिनुहुनेछ भन्ने पूर्ण अपेक्षाका साथ म कार्यक्रम सञ्चालक आजको कार्यक्रमबाट यहीँ बिदा हुन चाहन्छु। हस्त नमस्कार।